श्रीमानसँग सम्बन्ध विच्छेद गरेको पूर्व मिस नेपाल उषा खड्गीको घोषणा। पूर्व मिस नेपाल उषा खड्गी र उनका श्रीमान जीपी तिमल्सिनाले सम्बन्ध विच्छेद गरेका छन्। उषा खड्गीले आफू श्रीमान जीपी तिमल्सिनाबाट छुट्टिएको बताएकी छिन्। जीपी तिमल्सिनासँग 19 वर्ष अघि चिनजान भएको र विवाह भएको 17 वर्षपछि उनले सम्बन्ध विच्छेद गरेकी हुन्। उषाले सन् 2000मा मिस नेपालको उपाधि जित्दा जीपी तिमल्सिना टेलिभिजन प्रस्तोता थिए। त्यही समयमा एकअर्काको प्रेममा परेका यी दुईले 2 वर्ष लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका थिए। उषाले आफ्नो सम्बन्ध विच्छेदको विषयमा एक टेलिभिजन कार्यक्रममा बोल्दै भनिन्, चिनजान भएको 19 वर्ष र विवाह गरेको 17 वर्ष पुरा भइसक्दा पनि आफूले शारीरिक र मानसिक पीडा सहँदै आए। यदि अहिले पनि बोलिएन भने कहिले बोल्ने भन्ने सोचेर नै यो निर्णय लिएकी हुँ। खड्गीले आफ्नो फेसबुक एकाउन्टमा इमेज टेलिभिजनसँग गरेको कुराकानीको एउटा भिडियो क्लिप राख्दै 17 वर्षसम्म पनि आफूले शारीरिक तथा मानसिक यातना भोग्नु परेको भन्दै सम्बन्ध विच्छेद गर्ने निर्णय लिएको जानकारी दिएकी छिन्।
एउटै मात्र कारण के छ भन्दाखेरि जो व्यक्तिसँग तपाईँले जीवनको 17 वर्ष बिताउनुहुन्छ होइन, वैवाहिक जीवन 19 वर्ष बिताउँछ।
खड्गीको 17 वर्ष अघि जीपी तिमल्सिनासँग विवाह भएको थियो। उनले फेसबुक स्ट्याटसमा आफूले निरन्तर मानसिक र शारीरिक पीडा भोगेको, आफूमाथि हिंसा भएको, अब यसलाई सहन नसक्ने भन्दै सम्बन्ध विच्छेद गर्ने निर्णय लिएको बताएकी छिन्। उनले सेयर गरेको भिडियो क्लिपमा पनि देख्न सकिन्छ, वैवाहिक सम्बन्धबारे कुरा गर्दा गर्दै उनी भक्कानिएकी छिन्। केही समय केही बोल्न सकेकी छैनन्। 17 वर्षपछि पनि यो सब बेहोर्नुपर्छ भने के को लागि कुर्ने उनले भनेकी छिन्। त्यसैले यो निर्णय लिएकी हुँ।
अहिलेसम्म हामी दुवैजना श्रीमान श्रीमती मिडियामै इन्भल्भ छौँ र मिडियामै बसेर हामीले काम गरिरहेका छौँ। त्यसको बाहेक पनि हाम्रो आफ्नो बिजनेस छ, तर पनि मिडियालाई नै बेसिक रूपमा हामीले अगाडि बढाएर काम गरिरहेका छौँ।
यसो त केही वर्ष अघिदेखि नै जीपी र उषाको सम्बन्धमा खटपट आएको भनिएको थियो। उनीहरूको डिभोर्स हुने कुरा यसअघि पनि चलेको थियो। यद्यपि अहिलेसम्म दुवैजना यसबारे मुख खोलेका थिएनन्। फेसबुकमा उषाले आफूलाई समर्थन गर्ने सबैलाई धन्यवाद दिँदै आफू अब आफ्ना लागि र आफ्ना बच्चाहरूको लागि झन बलियो भएर उभिने बताएकी छिन्। जीपी र उषा बीच 17 वर्ष अघि चिनजान भएको थियो। त्यसको 2 वर्षपछि उनीहरूले विवाह गरेका थिए। उषा र जीपीका एक छोरा एक छोरी पनि छन्।